दर्शकबिन, यो चाहिँ भ्यू टावर दमकमा स्थित केपी शर्मा ओलीको पहलमा बनेको झापाको भ्यू टावरमा आज हामी आएको छौँ। र यहाँबाट हजुरलाई हामी प्रत्यक्ष यसको दृश्य देखाइरहेको छौँ है। हेरौँ यसको भित्री के छ। गेटमा 100-100 रुपियाँ तिरेर चाहिँ हामी यहाँ भ्यू टावरको भित्र प्रवेश गरिसकेका छौँ। प्रवेशद्वारमा भनौँ चाहिँ दमकमा स्थित भ्यू टावर जुन हामीले देखिरहेका थियौँ। यस्तो छ यहाँ चाहिँ हेर्दाखेरि। यहाँ चाहिँ पानीको फोहोराहरू उडेका छैनन्, पानीको फोहोरा चाहिँ बन्द भएको अवस्था, धेरै बाढी नै आउन तरिकाले जस्तो छ।
बन्द भएको अवस्था।
लु सम्पादकज्यू, तपाईँ के भन्न चाहनुहुन्छ भ्यू टावर यता गएर?
केही छैन, अब आइएको छ, यो दमकभन्दा धेरै भित्र रहेछ, अलिकति गाउँ एरियामा। अब यसले कस्तो रिजल्ट दिन्छ भन्ने कुरो चाहिँ भोलिका दिनमा दर्शकहरूले कस्तो गर्छन्, कुन तरिकाले हेर्छन्, त्यसमा भर पर्ने हुन्छ। यस लगानी गरेको छ, ठिक छ।
ठिक छ, एकदम विशाल होइन त, टक्क झापाको बुर्ज खलिफा भन्दै फरक नपर्ला। ठ्याक्कसँगले हामी यहाँ चाहिँ अहिले चढ्दैछौँ सिँढी। वरिपरिको दृश्य हेर्न सक्नु साथीहरू, एकदमै राम्रो छ। एक प्रकारको खर्च भए अनुसार पर्यटकीय भित्राउनको लागि गरे होला खर्च के होला आफ्नो ठाउँमा छ त्यो चाहिँ होइन, जे भए नि दृश्य राम्रो छ है। यहाँ चाहिँ नेपाल सरकार समय प्रधानमन्त्रीद्वारा उद्घाटन गरिएको छ। ल हामी भित्र छिरेका छौँ भ्यू टावरको। दर्शकबिनहरू ल यहाँ हेर्नुहोस्, यस्तो छ भित्री भाग। सिँढीबाट जान चाहिँ हामीलाई अहिले मिल्दैन रे, सिँढीको मर्मत कार्य जारी छ अथवा मिलेको छैन। हामी लिफ्ट मार्फत चढ्न गइरहेका छौँ।
जुनबाट चढे पनि हुने हो कि के हो?
होइन, यता लिफ्टबाट सिँढी बन्द छ।
यिनीहरू बन्द हो लिफ्टहरू।
खोइ के गरिदिनु तपाईँहरूको ल्याउँदैन थियो।
लिफ्टभित्र प्रवेश गरेको छ।
अब एकैचोटि माथि 16 तलामा।
भेषराजी तपाईँलाई
त्यस्तै नै छैन, ठिकै छ।
100 रुपियाँतिर लिफ्ट चढ्न आएको होइन त। हामी चाहिँ 16 तलामा गइरहेछौँ। ल 16 तला माथि चढेर हामी अहिले यहाँ आएछौँ। ल अब अगाडि हेरौँ माथिको दृश्य, तलपट्टि सबै एउटा भ्यू। ल 16 तला माथिबाट, 16 तलामा एउटा दृश्य यहाँको दमकको। 16 तला माथिबाट दमकको भ्यू टावरको दृश्य हेर्न सक्नुहुन्छ साथीहरू।
यहाँबाट भ्यू टावरबाट देख्ने यही हो है।
केपी शर्मा ओलीद्वारा उद्घाटित
यहाँ मुनिबाट हेर्दा यस्तो देखिँदो रहेछ, राम्रै देखिँदो रहेछ।
पुरै दमकको भ्यू। हामी चाहिँ यहाँबाट आएको थियौँ यहाँसम्म। लु हेर्नुहोस् भित्र यस्तो छ दृश्य दमकको भ्यू टावरको। सिधै मुनिबाट एकैचोटि 16 तला माथि आउने, आएपछि यो अब यस्तो यहाँ माथिको दृश्य छ, यहाँबाट सबै भ्यूहरू देखिने भयो है। त्यहाँबाट भित्र यता बाहिर जाने, बाहिर गएर यसको सबै भ्यूहरू हेर्न चाहिँ यहाँबाट सजिलो भनौँ। यस्तो छ दृश्य हेर्नुहोस्।
दुईजनामा जाँदा म त हेर्नु त।
ठिक छ, हावा आइरहेको छ मजाले चिसो। खेती रोपाइँको बेला, साउनको बेला यहाँ वरिपरि सबै दृश्य देखिने ठुलो बाटो जस्तो छ हेर्नुहोस्। माथिबाट यतिसम्म मात्रै आउन मिल्छ। यति नै हो दृश्य। माथि जाने, भ्यू हेर्ने, खेत हेर्ने, घर आउने आउने, हावा हावा खानै आउने। यही हो दमकको भ्यू टावर साथीहरू। ठिक छ, यसो आएर माथिको हावा खानलाई ठिक छ। दृश्य पनि यस्तै हो सबै, अब माथिबाट हेर्न है ठिक छ। ओभरअल ठिकै छ भनौँ यतिको।
त्यहाँ अड्केर स्केलिङ सिस्टम गरेर भिडियो यहाँ गरे, त्यो सबै त्यो त्यहाँ अड्किएको हुन्छ अरे। स्केलिङ गर्नुपर्छ, 2 घन्टासम्म आउँछ होइन। अनि यति गरेर आउँछ। यता उता फर्क न उता
फेरि 16 तलाबाट एकैचोटि अब ग्राउन्ड तला हुँदै भ्यू टावरमा आइयो, बसियो होला कम्तीमा पनि 5 मिनट। 5 मिनट नै अगाडि हामी लागिँदैछ अब घरतिर। हाम्रो सुलुङ्गा जाने के अरे, आज हाम्रो सुनचरी जाने काम पनि छ, त्यही कामको लागि हामी सँगै निस्किएका थियौँ। कस्तो के रहेछ भनेर साथीहरू ठिकै छ, 100 रुपियाँ खेर फालियो।
झुर रहेछ, झुर झुर।
त्यही भन्दै ल बाई। त्यसै गरी भ्यू टावरको भ्रमण गरेर हामी अहिले फर्किँदैछौँ हाम्रो एरियातिर। र एक्जिट बाटो यता लगेको छ, हामी एक्जिटतिर लाग्दैछौँ। ठिकै छ साथीहरू, यस्तै हो होइन। अब आफ्नै झापा एरियामा बनाएछ,
यो माथि माथि अरू तल के छ केही न केही
राम्रै छ।
त्यही भएर त्यो सबै बन्द गरेको हो। दोकान सोकान भएदेखि त्यहाँ झगडा पनि
यसो त्यो त बिजनेस टावर भनेपछि अलिकति राख्नु पऱ्यो नि त के के सामानहरू।
ठेक्का
ए ल हुन्छ दाजु, यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ कर्मचारी यहाँको, रमाइलो छ दृश्य। ल यति गर्दै हामी यहाँबाट बिदा हुन्छौँ। त्यसै गरी हामी भ्यू टावरलाई बाई बाई भन्दै यहाँबाट एक्जिट गेटतिर लाग्दैछौँ। पानी सानी केही छैन, पानी नै तराईमा खटिरी लागेको छ भने यहाँ भ्यू टावरमा खटिरी लागिसकेको छ। टक्क घामको नि एमालेको नि आगमन भयो यहाँ। अब एमालेको भ्यू टावर र एमालेकै आगमन भइसक्यो। अब एमाले टावरबाट हामी बिदा हुँदा हुँदै टक्क घाम पनि आएर हामीलाई हेर्दैछ, एमाले दर्शन दियो हामीलाई पनि। ल ठिक छ, रमाइलो भयो एक प्रकारले। हामी एक्जिट गेट हुँदै यहाँबाट बिदा हुन्छौँ। माथि यसको 16 तला चढेर र वरिपरि सबै दृश्यहरू, वरिपरि घाँसहरू पलाइरहेका छन्, फाउन्टेनहरू छन् होइन, पानी कतापय सुकिरहेका छन्, कतापय पानीहरू फोहोराहरू उडिरहेका छन् भने एकदम राम्रो दृश्य यहाँनिर हेर्न सक्छौँ हामी। अहिले चाहिँ हामी 16 तलामा जान मिल्छ अरे, त्योभन्दा माथि पनि मिल्दैन, तल पनि मिल्दैन, बिचमा पनि मिल्दैन। निर्माण कार्य भइरहेको भन्ने कुरा आएको थियो, त्यो कतिपय सत्य त्यहाँ हो, त्यो आफ्नो ठाउँमा छ। त्यसै प्रकारले हेर्ने हो भने लगानी राम्रो छ, लगानी दह्रो छ, तर त्यही अनुसारको पर्यटक भित्रै र उठ्यो भने ठिकै हो। न यो चाहिँ एउटा टावरमै सीमित नरहोस् भन्दै हामी अब जाउँ त है।
लगानी बालुवाकोमा हुन परछ।
ऊ त्यहाँ रहेछ हामी बाबु,